कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको चौतर्फी विरोध। विद्युत प्राधिकरण चितवनका कार्यालय प्रमुखलाई एमाले कार्यकर्ताले कुटे। नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको सत्तापक्षबाटै विरोध भएको छ। नेपाली कांग्रेसका दुई महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूले सरकारको निर्णयको आलोचना गरेका हुन्। महामन्त्री थापाले घिसिङलाई पदबाट हटाएर सरकारले असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गरेको टिप्पणी गरेका छन्। सरकार सञ्चालन गर्न सहयोग गर्ने संयन्त्रका सदस्य समेत रहेका थापाले यस्तो टिप्पणी गर्नुले सरकारलाई दबाब सिर्जना भएको छ। उनले आम नागरिकमा बढ्दो असन्तुष्टिको तनावमा स्वार्थको रोटी सेक्न उद्धत एउटा तब्का सलबलाइरहेको समेत उल्लेख गरेका छन्। महामन्त्री थापाले फेसबुक मार्फत सरकारलाई प्रश्न गर्दै भनेका छन्, यस्तो बेला सरकारको डेलिभरीबाट त्यो असन्तुष्टिलाई सम्बोधन गर्दै आगो नै निभाइदिउँ भनेर हामी दिनरात नभनी मेहनत गर्ने, सरकार चाहिँ आफै असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गर्ने। साथै उनले यस्तो नगरौँ है भन्दा सुनेको जस्तो पनि गर्ने, तर निर्णय फेरि यस्तो गलत गर्ने भन्दै प्रश्न गरेका छन्। मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हाल्नु पर्ने हो, तर विडम्बना त्यो भएन, निर्णय गलत छ। सरकार उल्टो बाटो हिँडिरहेको सही गन्तव्य पुगिँदैन, थापाको भनाइ छ। कांग्रेसकै अर्का महामन्त्री विश्वप्रकाश शर्माले घिसिङलाई पदबाट हटाउन कांग्रेस पदाधिकारी तहको सहमति नभएको प्रतिक्रिया दिएका छन्। उनले कुलमानलाई बाँकी पदावधि काम गर्न दिन र नहटाउन आन्तरिक तथा सार्वजनिक रूपमै सजग गराइएको समेत उल्लेख गरेका छन्। कारवाही योग्य केही भएपछि पनि गर्न मिल्थ्यो, केही राम्रा प्रयास छायामा पार्ने गरी सरकारले कुलमान हटाउन हुन्थेन। सरकारको यो निर्णय समयअनुसार बिल्कुलै भएन, यसप्रति खुल्ला र प्रष्ट रूपमा विमति रहेको छ, शर्माले भनेका छन्। यस्तै कुलमान हटाउने निर्णयको प्रमुख प्रतिपक्षी माओवादी आक्रोशित देखिएको छ। माओवादीका नेताहरू आक्रोशित बनेका हुन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घिसिङलाई हटाएकोमा सरकारको निन्दा गरेका छन्। आफ्नो फेसबुक पेजमा उनले देशमा जनताले चरम लोडसेडिङको मार खेपिरहेका बेला एउटा ऊर्जा विज्ञका रूपमा आफ्नो नेतृत्वको तत्कालीन सरकारले कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको स्मरण गरेका छन्। प्रचण्डले भनेका छन्, उनको विज्ञता र क्षमता अनि हाम्रो नेतृत्वको संयुक्त प्रयासबाट उज्यालो नेपाल निर्माण गर्न सफल भएको जनजनमा जानकारी छ। उनै कुलमानलाई बाँकी बक्यौदा जनताको पैसा हो, उठाउनुपर्छ भनेका कारणले लामो समयदेखि पदबाट हटाउने उद्देश्यका साथ पटक पटक स्पष्टीकरण सोधेर अन्याय गर्दै आएको थियो। तर आज भने सरकारले मन्त्री परिषद बैठकबाट कुलमानलाई बर्खास्त नै गरेको छ। सरकारको यो कदम बिल्कुल गलत र आपत्तिजनक रहेको उनको भनाइ छ। यस्तै माओवादीका प्रवक्ता अग्नि सापकोटाले पनि सरकारको निर्णयको आलोचना गरेका छन्। उसो त सरकारको निर्णयको ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङ समेत विरोधमा रहेको सार्वजनिक भएको छ। उनी विगतदेखि नै कुलमान हटाउन नहुने पक्षमा रहेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तोसीमा कार्कीले पनि घिसिङलाई हटाउने सरकारको निर्णयको आलोचना गरेकी छन्। सरकारले कुलमान घिसिङलाई कारवाही गरेर जनताको आक्रोश थप बढाउने काम गरेको उनले बताएकी हुन्। सामाजिक सञ्जालमा कार्कीले लेखेकी छन्, दुई तिहाईको सरकारले एकजना सक्षम कर्मचारी जसले 18 घण्टा लामो लोडसेडिङको अन्धकारबाट यो देशका जनतालाई मुक्त गरायो, उसैलाई कारवाही गरेर पदबाट हटाएर जनताको आक्रोशको आगोमा मट्टीतेल थप्ने काम गरेको छ। कहिले रवि, कहिले बालेन त कहिले कुलमान छानी छानी जनताले राम्रो मानेकाहरूलाई दुःख दिन सफल भएकोमा लोकतन्त्रको खोल ओढेको दुई तिहाई सरकारलाई बधाई छ। कुलमान हटाउने सरकारको निर्णयको सामाजिक सञ्जालमा समेत चर्को आलोचना भइरहेको छ। यसैबीच काठमाडौँको माइतीघर मण्डलामा आज प्रदर्शन सुरु भएको छ। हिजो साँझ बसेको मन्त्री परिषद बैठकले घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेको थियो। माइतीघरमा संलग्न प्रदर्शनकारीहरूले जाग्यो जाग्यो जनता, अति भयो अब त, उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद लगायतका नारा लगाएका छन्। यता नेपाल विद्युत प्राधिकरणको भरतपुर वितरण केन्द्रका प्रमुख रामु श्रेष्ठमाथि कुटपिट भएको छ। आज बिहान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको नारा कार्यालयको डिजिटल बोर्डमा डिस्प्ले भएपछि एमालेका कार्यकर्ताहरूले कुटपिट गरेका हुन्। चितवनका प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलले कुटपिट गर्ने विरुद्ध लिखित उजुरी गर्न भनेको र उजुरी आएपछि संलग्नलाई कारबाही हुने बताएका छन्। प्रधानमन्त्री विरुद्ध कार्यालयको डिजिटल बोर्डमा कसरी त्यो नारा डिस्प्ले भयो भन्ने पनि 24 घण्टाभित्र प्रतिवेदन बुझाउन निर्देशन दिइएको प्रमुख जिल्ला अधिकारी पौडेलको भनाइ छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले बर्खास्त गर्ने निर्णय गरेपछि कार्यालयको बोर्डमा घण्टौंसम्म प्रधानमन्त्री विरुद्धको नारा डिस्प्ले भएको थियो। त्यही विषयको विरोधमा एमाले कार्यकर्ता कार्यालयमा पुगेर कार्यालय प्रमुखलाई कुटपिट गरेका हुन्। उनलाई प्रमुख जिल्ला अधिकारीले ह्याकिङ भएको हो भने त्यही अनुसार विज्ञप्ति जारी गर्नुहोस् भनेको, तर उनले विज्ञप्ति पनि ननिकालेको बताइएको छ। यता नवनियुक्त कार्यकारी निर्देशक हितमान शाक्यले आफू आएपछि लोड सेडिङ हुने हल्ला मात्रै भएको बताएका छन्। आफ्नो कार्यभार सम्हाल्दै उनले अब डेडिकेटेड र ट्रङ्क लाइनको विवाद पनि समाधान गरिने दावी गरेका छन्।